नमस्ते, नमस्कार भन्न चाहन्छु। मेरो नाम चाहिँ किशोर रेग्मी, अल इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा चाहिँ मनै ओछ्याएर स्वागत गर्न चाहन्छु। हामी छौँ आजको बसाइमा, हामीसँग एउटा यस्तो युवा हुनुहुन्छ, उहाँसँग साहित्यिक गजल छ, उहाँको गजल सुन्नेछौँ हामी एकैछिनपछि। त्योभन्दा अगाडि @KishorRegmi44 search गरेर अल इन्टरटेनमेन्ट च्यानललाई सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। भन्दै गर्दा उहाँ हुनुहुन्छ मिस्टर लिलाराम न्यौपाने हुनुहुन्छ, उहाँलाई सुस्वागत गर्न चाहन्छु। धन्यवाद। छ तपाईँले कृपया बस्नुहोस्।
धन्यवाद। धन्यवाद किशोर रेग्मी लगायत सम्पूर्णमा मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मलाई त्यति चाहिँ राम्रो चाहिँ भन्न चाहिँ आउँदैन, त्यही पनि म छोटो र मिठो प्रयास चाहिँ गर्न चाहन्छु। तपाईँहरूको बिचमा आज मेरो प्रतिभा चाहिँ
प्रस्तुत गर्दैछौँ,
प्रस्तुत गर्न चाहन्छु म। सुनेर
प्रतिक्रिया दिनुहुनेछ भन्ने आशामा छौँ हामी।
प्रतिक्रिया दिन चाहिँ नभुल्नु, प्रतिक्रिया दिन चाहिँ नभुलिदिनु होला कृपया। मैले सुरु गरेँ। सारा लगानी खोलामा गयो यसपालि पनि, मनको चाहना मनमै रह्यो यसपालि पनि। सारा लगानी खोलामा गयो यसपालि पनि, मनको चाहना मनमै रह्यो यसपालि पनि। घरमा ठुलो आश गरेकी मेरी आमालाई, घरमा ठुलो आश गरेकी मेरी आमालाई निराश बनाउने काम भयो यसपालि पनि, निराश बनाउने काम भयो यसपालि पनि।
वाह वाह, ओहो, निकै नै मन छुने लाइन, निकै नै मन छुने।
धन्यवाद।
धन्यवाद, विशेष त धन्यवाद दिन चाहन्छु। हाम्रो लिलाराम न्यौपाने हुनुहुन्छ जो साहित्यिक यात्रामा चाहिँ गजल वाचन गरेर गइसक्नु भएको छ। उहाँको लागि हामी के गर्न सक्छौँ त, उहाँको गजल यात्रालाई हामी कहाँसम्म पुर्याउन सक्छौँ भन्ने कुरा चाहिँ तपाईँको हातमा छ। कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला अनि हाम्रो अल इन्टरटेनमेन्ट युट्युब च्यानललाई चाहिँ सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। जय देश, जय नेपाल।